जसरी तपाईँको चाहिँ यो कृषिमा चाहिँ एउटा क्रान्ति गर्ने अभियान आइरहेछ, लाखौँ युवा मिलेर कृषिमै काम गर्ने भएदेखि त अब हामीले नेपालमा मात्रै खपत गर्ने कुरो होइन, विदेशलाई बेच्न सक्छौँ। भन्छन् कतिपय साथीहरूले कति अनुदान लिएर आइस होला। म एकमात्र यस्तो किसान हो राज्यको अनुदान लिन्न, राज्यलाई नै अनुदान दिन्छु भन्ने व्यक्ति हो। म धेरैभन्दा धेरै युवा साथीहरूलाई विदेश जाने पासपोर्ट बनाएर विदेश जाने भन्दा पासपोर्ट च्यातेर आउनुहोस् मेरो फर्ममा। अब खाडीमा होइन, अब हामी बारीमै आउनुपर्छ।
चितवन जिल्लाको नारायणगढबाट महेन्द्र राजमार्गको 13 किलोमिटर पश्चिममा पर्छ भेडाबारी। नवलपरासी जिल्लामा पर्छ भेडाबारी। यी हुन् बिष्णु भट्ट। राजमार्गसँगैको 4 बिघा जमिनमा घाँसको बिउ रोपेर करोडौं करोडको घाँस बिउ बेच्ने योजनामा छन् भट्ट। बिष्णुले योजना अनुसार काम पनि गरिरहेका छन्। शाकाहारी जीवनशैलीमा रमाएका 30 वर्षीय भट्ट आफूलाई अरूले करोडपति भनेको मन पराउँदैनन्। विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा उनलाई करोडपतिको नामले परिचय गराइरहेको उनलाई खासै मन परेको छैन, किनकि उनले देशभर घाँसको बिउ बेच्ने योजनामा आफूलाई होमेका छन्। उनको योजना अनुसार काम भएमा करोड होइन अरबौंको व्यापार हुन सक्छ घाँसको। बिष्णु +2 को अध्ययन सकेर वैदेशिक रोजगारीमा मलेसिया गएका थिए।
समय अनुकूल साथीभाइहरूको लर्को म वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुगेँ। मलेसिया 4 वर्ष बस्दाखेरिको अनुभव धेरै नै खड्किँदो भयो, किनकि जहाँ परिवार चाहिँ तपाईँको त्यागेर जान पर्नेको अवस्था, साथै तपाईँको त्यहाँका चाहिँ टाइम टेबलमा काम गर्नु परेको अवस्था, सबैलाई मध्यनजर गर्दा अब म चाहिँ नेपालमै केही गर्नुपर्छ। यत्तिको परिश्रम मैले नेपालमै गर्न सकेँ भने त एउटा बुटो हुर्के पनि मेरै देशमा हुर्किन्छ है भन्ने चाहिँ मैले सोचिरहेको थिएँ।
मलेसियाको कमाईले सन्तुष्टि नभएपछि गाउँ फर्के। गाउँमै आएर घर छेउकै जमिनमा भाडामा लिएर बाख्रा पालन सुरु गरे। बाख्रा पालन गर्दा सबैभन्दा पहिले जोहो गर्नुपर्ने घाँस थियो। घाँस खोज्दै हिँडेका बिष्णुले भेटे सुपर नेपियरको बिउ। उखु जस्तै देखिने सुपर नेपियर पशुका लागि निकै राम्रो मानिन्छ।
सुपर नेपियर जातको अति नै उत्पादनशील र तपाईँको मल पानी राम्रोसँग यसलाई दियो भने तपाईँको वर्षभरि नै हरियो घाँस उत्पादन गर्ने चाहिँ मैले भेटिसकेपछि यसलाई धेरै मात्रामा मैले विकास गर्नको साथसाथै नेपालभरि नै मैले चाहिँ जति पनि पशुपालन गर्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सल्लाह र सुझाव दिने र उहाँहरूलाई चाहिँ एउटा प्रेरणा दिने एउटा सुरुवाती गरिरहेको छु।
बिष्णु भट्टले महँगै हालेर सुपर नेपियरका डाँठ खरिद गरे। 4 बिघा जमिनमा त्यो घाँस लगाए।
मैले एक सेट्स बराबर 40 रुपियाँमा किनेँ, 2 आँख्ला बराबर एक सेट्स हुन्छ, त्यसलाई चाहिँ मैले 40 दरले किनेँ। एउटा सिङ्गो लाख्रो त त्यतिखेर मैले 400 रुपियाँ दिइहालेँ होला।
उखु जस्तै आख्ला आख्ला हुने यो घाँसको पनि आख्ला नै काटेर रोपिन्छ। मलजल अनुसार हरेक आख्लाबाट 10 देखि 50 वटासम्म लाक्रा निस्कन्छन्। यो घाँस पहिलो पटक 4-5 महिनामा काट्न सकिन्छ। महिना दिनपछि फेरि घाँस तयार हुन्छ।
वर्षमा 200-300 केजी घाँस सजिलै निस्कन्छ।
आँखा देखाउनु, यो एउटा आँखाको दूरी छ नि, यसमा बिचमा काटेर एउटा मात्रै आँखा रोप्यो भने आउँछ। कहिलेकाहीँ यो चिरिँदाखेरि पनि यतापट्टिको भागमा पनि आउँछ। यसलाई तपाईँको बर्खायाममा चाहिँ यो लगाइसकेको र हुर्किसकेको वयस्क अवस्थामा छ भने एक महिनामा अथवा बढीमा 45 दिनमा काट्दा भइहाल्छ। तपाईँको यो चाहिँ अलि हिउँदमा चाहिँ लगभग 2 महिना जति लाग्छ।
उच्च हिमाली क्षेत्र बाहेक नेपालको सबै भूभागमा यो सुपर नेपियर घाँस लगाउन सकिन्छ। घाँसलाई मलजलको प्रबन्ध भने राम्रो चाहिन्छ।
उच्च हिमाली क्षेत्र जहाँ हिउँको चाहिँ तपाईँको चाहिँ हिउँ परिरहेको छ त्यो क्षेत्र बाहेक नेपालको जहाँ तपाईँको चाहिँ मकै हुन्छ त्यो ठाउँमा यो लगाउन सकिन्छ।
अहिले बिष्णुको जमिनमा करिब 20 लाख लाक्रा सुपर नेपियर छन्। एक लाक्राबाट उनले 15वटा बिउ तयार पार्छन्। उनले यसको मूल्य एक जोडी आक्लाको 5 रुपैयाँ तोकेका छन्।
तपाईँको एउटा गाँचबाट लगभग 15-20वटा चाहिँ तपाईँको डन्ठीहरू निक्लिसक्छ। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ भने मेरो चाहिँ प्र्याक्टिकली हिसाबमा एक आँख्ला बराबर मैले एक वर्षभरिमा 10,000 आँख्ला चाहिँ बनाएर चाहिँ तपाईँको बनाउन सफल भइसकेँ।
उनले एक जोडी आख्ला किन्दा 40 रुपैयाँ भन्दा बढी तिरेका थिए। किसानहरूमाझ सुपर नेपियरको बिउ निकै राम्रो छ।
पशुपालने कृषकहरूलाई सुपर नेपियर घाँस भनेको एउटा वरदान हो। आजको दिनमा हामीले 10 कट्ठामा यो बिरुवा लगाउन सकियो मात्रै भने पनि तपाईँको लगभग एक कट्ठामा 700-800 बिरुवा यसमा चाहिँ खपत हुन्छ है। तपाईँको 7-8 हजार बिरुवा मात्रै खपत गर्न सकियो, 30-35 हजार मात्रै लगानी गर्न सकियो भने भोलिको दिनमा त्यो व्यक्तिले आफूले काट्दै पशुलाई खुवाउनु पनि सक्यो र तपाईँको अब 6 महिनापछि 2-4 बिघा 5-7 बिघामा पनि त्यसले चाहिँ प्रसारण गर्न सक्यो। त्यो हुनाले आफूले उत्पादन लिन साथसाथै आफूसँगै रहेको छिमेकीलाई पनि उसले चाहिँ बिरुवा बेच्न सक्यो। जसरी मैले दैनिक तपाईँको 30-40 हजार रुपियाँको चाहिँ मेरोमा अहिले व्यापार भइरहेछ, त्यसरी नै उसले पनि त्यो एरियालाई चाहिँ तपाईँको चाहिँ व्यापार बिजनेस गर्न सक्यो।
बिष्णुले स्थानीय सरकारको सिफारिस लिएर आए सामाजिक संस्थाका लागि निशुल्क बिउ दिन तयार छन्। त्यस्तै गौशालाका लागि पनि निशुल्क बिउ दिने उनी बताउँछन्।
काहीँका पनि गाईहरू भोकभोकै मर्न हुँदैन, काहीँका पनि तपाईँको जनावरहरू भोकभोकै मर्न हुँदैन। तिनीहरूको लागि मैले कमसेकम मेरो तर्फबाट एउटा योगदान गर्नुपर्छ भन्ने हिसाबले मैले भनिरहेको छु। हजुरहरूलाई पनि सुनाउन चाहन्छु, नेपालभरि नै जहाँ पनि गौशालाहरू चाहिँ खोलिएका छन् त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ सिफारिस लिएर आउनुहोस्, त्यहाँको चाहिँ सम्बन्धित सिफारिस लिएर आउनु, कागजपत्र लिएर आउनुहोस्। त्यहाँ चाहिँ तपाईँको चाहिँ ती गाईहरूलाई चाहिने घाँसहरूको लागि बिरुवा मेरो तर्फबाट मैले निःशुल्क उत्पादन गरेको चिज चाहिँ निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछु।
आजका दिन बिष्णुको जमिनमा रहेको घाँसको मूल्य सरसर्ती हिसाब गर्ने हो भने पनि करोडौं मूल्यको छ। 20 लाख लाक्राबाट 10 जोडी नै आख्ला निस्किए पनि 2 करोड जोडी बिउ हुन्छ। 5 रुपैयाँमा सहजै बिक्री हुने यो घाँसको बिउबाट सोझो हिसाबले पनि बिष्णुको बारीमा अहिले 10 करोडको घाँसको आख्ला छन्।
लगभग मैले चाहिँ अहिलेसम्म चाहिँ मेरो सम्पूर्ण व्यापारहरू गर्दाखेरि चाहिँ तपाईँको लगभग मैले 80-85 लाख रुपियाँको यहाँ चाहिँ घाँसको मैले बिक्री वितरण गरिसकेँ। हिजोको दिनमा मैले यति गर्न सक्छु भन्ने चाहिँ एउटा हिक्मत राखेर मैले गरेँ। आज मसँग करोडौँको चाहिँ बिउ बेर्नाहरू चाहिँ मसँग चाहिँ सङ्कलन छ होइन। अझ मलाई चाहिँ यति मात्रै नपुगेर मैले चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ लिजमा जग्गा लिइसकेको छु।
मलेसियामा काम गर्दा अर्थोपार्जनका दृष्टिले कुनै भविष्य नदेखेर स्वदेश फर्केका यी तन्नेरीले जीवनमा यति ठूलो सफलता हासिल होला भन्ने सोच्दै सोचेका थिएनन्। बिउ उत्पादनमा ठूलो अवसर देखेपछि हाल उनले बाख्रा पालनको साटो घाँसकै बिउ उत्पादनमा आफूलाई केन्द्रित गरेका छन्।
हामीले यहाँ देख्न सक्छौँ यो घाँस चाहिँ हामीले मेन्दुला हो। मेन्दुला तपाईँको यो मैले जेठ असारतिर चाहिँ बिउ छरेको थिएँ। छरिसकेपछि त्यसलाई गोडमेल गरिदिएपछि अहिलेसम्म अब यत्रो भइसक्यो। यसको विशेषता भनेको तपाईँको माघ फाउनमा पनि यसको हरियाली बस्ने र माघ फाउनमा पनि बाख्रालाई चाहिँ कोसे घाँसको रूपले चाहिँ हामीले चाहिँ खुवाउन सकियो यसलाई।
यो सुम्मा सेटेरिया, यसलाई पनि धानको बिरुवा रोपेको झैँ यस गाँसबाट चाहिँ दुई तिनवटा चाहिँ आयो भने त्यसलाई चाहिँ प्रसारण गर्न सकिन्छ। एक वर्षमा लगभग 40-50वटा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ झ्याङ बनेर निक्लिन्छ यो पनि। र यसकोमा पनि तपाईँको चाहिँ बाह्रै महिना चाहिँ हरियोपना रहने भएको हुनाले यसलाई पनि तपाईँको चाहिँ गाई भैँसी बाख्रा जेलाई पनि हामीले चाहिँ खुवाउन सकियो। यो पासपालम, यसमा पनि तपाईँको बाह्रै मासा चाहिँ हरित कण रहिरहन्छ। यतिखेर चाहिँ यो चाहिँ तपाईँको बिउ हुन थाल्यो, यसलाई चाहिँ हामीले बिउबाट पनि प्रसारण गर्न सकिन्छ।
सानै उमेरमा र छोटै समयमा धनी बन्न सफल बिष्णुले यसै वर्षबाट 20 बिघामा सुपर नेपियर घाँस विस्तार गर्ने काममा जुटेका छन्। अर्को वर्ष उनी 20-30 करोडका घाँसको बिउ उत्पादन गर्ने तयारी गर्दैछन्।
बाख्रा पाल्ने कन्सेप्ट बनाएर यो घाँस खेती सुरुवात गरेँ, जहाँ तपाईँको बाख्रा साथसाथै घाँस चाहिँ तपाईँको वृद्धि विकास राम्रोसँग भएको देख्दाखेरि मैले बाख्रालाई नै भन्दा तपाईँको यो घाँस चाहिँ गाई भैँसीलाई पनि तपाईँको धेरै उत्पादन हुने देखेर मैले चाहिँ यसको चाहिँ वृद्धि विकास गरिरहेको छु।
आफू मात्र कमाउने नभई कृषिमा युवा जागरण ल्याउने योजनामा छन् बिष्णु। काम सुरु गरेको 5 वर्ष नै नपुग्दै निवृत्त जीवन बिताउने तर्खरमा छन् उनी।
यदि कुनै युवाहरू त्यस्तो हुनुहुन्छ विदेशमा गएर चाहिँ असफलता ल्याउनु भएको, साथै विदेशै नगइकन पनि नेपालमै केही गर्न सक्छु भन्ने चाहिँ आफूसँग इच्छा आकाङ्क्षा भएको, तर उहाँहरूले चाहिँ आर्थिक रूपले चाहिँ गर्न नसकिरहेको अवस्थामा मलाई सिधै हजुरहरूले चाहिँ वडा कार्यालयबाट सिफारिस लिएर आउनुहोस्। त्यसरी आउनुभयो भने उहाँहरूलाई एक दुई गट्ठालाई चाहिँ बिउ पुग्ने गरेर दिन्छु। त्यही बिउलाई चाहिँ उहाँहरूले प्रसारण गर्नु भएन, 6 महिनापछि बिउौँला पुग्छ।
बिष्णुको दृष्टि भनेको कृषि क्रान्तिका लागि कृषि सेना हुनुपर्छ भन्ने हो। उनको अवधारणा बन्दुक समाउने होइन, हलो समाउने, पशुपालन गर्ने सेना बनाउनु पर्छ भन्ने हो।
यो राष्ट्रिय कृषि सैनिक भर्ती गरौँ आह्वान मात्रै गरेको छु, लाखौँ होइन, लाखजना होइन, 2 लाख 5 लाख पनि यो राज्यले धान्नुपर्छ। जब लाखौँ आयो भने त स्वागत योग्य छ। जसरी तपाईँको चाहिँ यो कृषिमा चाहिँ एउटा क्रान्ति गर्ने अभियान आइरहेछ, लाखौँ युवा मिलेर कृषिमै काम गर्ने भएदेखि त अब हामीले नेपालमा मात्रै खपत गर्ने कुरो होइन, विदेशलाई बेच्न सक्छौँ। म धेरैभन्दा धेरै युवा साथीहरूलाई विदेश जाने पासपोर्ट बनाएर विदेश जाने भन्दा पासपोर्ट च्यातेर आउनुहोस् मेरो फर्ममा, अब म सैनिक भर्ती गराएर तपाईँलाई नेपाल सरकारले चाहिँ जति सैनिकमा तलब दिएछ त्यो रूपले चाहिँ मेरो चाहिँ तपाईँको सैनिकमा चाहिँ तपाईँहरूलाई चाहिँ तलब दिन्छु भनेर मैले ग्यारेन्टी साथ भनिदिन सक्छु।
सरकारी सहयोगको आशा गर्ने होइन, सरकारलाई उल्टै सहयोग गर्ने महत्वाकांक्षी योजनामा छन् बिष्णु।
भन्छन् कतिपय साथीहरूले कति अनुदान लिएर आइस होला, म एकमात्र यस्तो किसान हो राज्यको अनुदान लिन्न, राज्यलाई नै अनुदान दिन्छु भन्ने व्यक्ति हो। राज्यले अनुदान दिएको किन नलिने? मलाई चाहिँ तपाईँको चाहिँ प्रदेश नम्बर 4बाट चाहिँ तपाईँको चाहिँ अनुदान दियो, मैले लिएर आएको पनि हो, यत्रो पाइप दिएको छ, साइज भन्नुहुन्छ भने यत्रो छ, के मैले भान्सा कोठा लिएर गएर जोड्ने? के को लागि दिएको होला तपाईँ भन्नुहोस् त? मेरो यो 4 बिघा 5 बिघा जग्गामा कत्रा कत्रा पाइप चाहिँ कुडाएर चाहिँ तपाईँको सिँचाइ गर्नुपर्छ।
वर्ष दिनमै आर्थिक सफलता प्राप्त गरेका बिष्णु भट्ट आफ्नो सञ्जालमा आबद्ध हुने जो कोहीलाई महिनाको लाख रुपैयाँ कमाउने बाटो दिने उनको योजना छ।
तपाईँले घाँसको लागि 1 लाख रुपियाँ खर्च गर्नु पर्यो घाँस उत्पादनलाई, त्यसबाट पशुपालनको लागि तपाईँले एउटा चाहिँ कम्तीमा पनि तपाईँको लाख रुपियाँ बराबरको घाँस के अरे गाई लिएर आउनुहुन्छ, भैँसी लिएर आउनुहुन्छ। त्यसलाई तपाईँको के छ भने 10वटा गाई भैँसी भयो भने नेपाल सरकारले नै तपाईँको इन्सुरेन्स गरिसकेपछि त्यति नै बराबरको तपाईँलाई लोन दिन्छ। त्यसरी तपाईँको 10वटा 15वटा चाहिँ तपाईँको गाई चाहिँ व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँले अवश्य पनि मासिक लाख रुपियाँ यहीँ कमाउन सक्नुहुन्छ।
उनको योजनाले मूर्त रूप लियोस् र नेपाली युवाले पेट पाल्नका लागि परचक्रीको आशा गर्नु नपरोस्, यही शुभकामना छ नेपाल टुडेको तर्फबाट।